समग्र नेपाली जनजनमा आग्रह के छ भने यो आफ्ना सबै किसिमका आवेगहरू पोख्ने ठाउँको रूपमा राज्यको प्रतिनिधिको रूपमा प्रहरी माथि विभिन्न शैलीले विभिन्न किसिमको तरिकाले आक्रमण गर्ने, ठोकठाक गर्ने भए तापनि अन्ततोगत्वा सुरक्षा प्राथमिक रूपमा पर्दो रहेछ भन्ने कुराको हेक्का पछिल्लो समय सबैलाई भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यो सुरक्षा हुँदाखेरि यो बाबामा भयो जस्तो, बाबामा हुँदाखेरि खासै बाबामा खासै ठिकै ठिकै हुन् भन्ने जस्तो लाग्नेहरूलाई नहुँदाखेरि बाबामाको अभाव जसरी खट्किन्छ, प्रहरीहरू पनि हुँदाखेरि खासै के छ र भन्ने हुन्छ। तर जे छ प्रहरीको राज्यको कमसेकम राज्यले कानुन कार्यान्वयन गर्छ, बदमासहरूलाई कानुनी दायरामा ल्याउँछ। म राज्यको यो उपस्थितिको कारणले म पनि सुरक्षित छु, त्यसैले यो प्रहरी छ र मैले राति सुतेको छु र मेरा पेसा र व्यवसायहरूलाई निर्बाध रूपमा सञ्चालन गर्न सकेको कारणले मेरो पनि गुजारा चलेको छ भन्ने कुरा हो। तर यी विषय चाहिँ बेला बेलामा यो सबै आवेगहरू पोखिने ठाउँ हुन्छ। दिनभरि झोँक चलेर ढुङ्गामुढा गरिएको प्रहरीलाई पनि साँझ पख गुन्डाले आक्रमण गर्दाखेरि दिनभरि ढुङ्गाले हाने पुलिस आइदिए हुन्थ्यो भन्ने कामना गर्ने नै हो। त्यसकारणले अब यो प्रहरीलाई सुदृढ, सुव्यवस्थित अनि यसलाई चाहिँ अलिकति काम गर्न सक्ने हुनको लागि नागरिकको अनवरत सहयोगको अपेक्षा हामीलाई सधैँभरि रहेको छ। र अहिले यो भवन बनाएर जुन हस्तान्तरण गर्दै हुनुहुन्छ यहाँहरूको त्यो भावनाको प्रतिबिम्ब हो भन्ने मलाई लागेको छ। यसको लागि म भवन निर्माण समितिका सबै पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार तथा धन्यवाद दिन्छु। हामी सबै नेपाल प्रहरीको सकल दर्जाको तर्फबाट उहाँहरूलाई हार्दिक आभार छ, धन्यवाद छ र उहाँहरूप्रति हामी सधैँभरि ऋणी रहन्छौँ। अब रह्यो कुरा, यसरी नागरिकको खुन पसिनाले, रगत पसिनाले, परिश्रमले, समयले आफ्ना घाँस काटेर बनाएको यो भवनको सुरक्षा गर्ने, यो भवनलाई फेरि आवेग आउँदाखेरि, फेरि चाहिँ हुरी बतास आउँदाखेरि पनि फेरि दौडिँदै दौडिँदै चाहिँ कसलाई हान्ने त भन्दा यसैलाई हान्ने, यस्तो चाहिँ फेरि नहोस्। यस्ता किसिमका द्वन्द्वका श्रृङ्खलाहरूलाई पार गर्दै आइसकेपछि द्वन्द्वले द्वन्द्व निम्ताउँछ, शान्तिले शान्ति ल्याउँछ। त्यस कारणले अब शान्तिको माध्यमले शान्ति हुने, अहिले हामी द्वन्द्व पछाडिको यो समयमा शान्ति सुव्यवस्था भोलिपल्टै लखेटिएका, दपेटिएका, जलाइएका, घोचिएका, पिटिएका प्रहरीहरू पनि भोलिपल्टै आएर जुन सेवा प्रदान गर्ने तत्परता देखाए, ती तत्पर प्रहरीहरूप्रति पनि हामीले सम्मान गर्नुपर्छ। र ती आएको कारणले नै र प्रहरी अनवरत रूपमा खटिएको कारणले नै अहिले पेसा पसल खुलेका छन्, यहाँसम्म हिँडडुल गर्न मिलेको छ, स्वदेश विदेशमा जान मिलेको छ, आफ्ना पेसा व्यवसाय गरेका छन्, यहाँ बेरोकटोक हिँड्न मिलेको छ। यो प्रहरी नहुने भए फेरि यो अराजकताको पुनरुत्थान नहोस् भन्नको लागि पनि यसको जगेर्ना गर्दै हामी अगाडि जाने परिस्थिति बनिराखोस् भन्नको लागि पनि समग्र यो मुलुकका सबै यो मुलुकलाई शिरमा राखेर जानुपर्छ भन्ने भावना भएका सबैले हातमा हात मिलाएर जाने वातावरण बन्नेछ भन्ने कामना पनि गर्छु। र यसमा विगतमा भएका कमी कमजोरीहरू सुधार्दै नागरिकले पनि आफ्नो तौरबाट गर्नुपर्ने दायित्व पुरा गर्ने र प्रहरीले आफ्नो दायित्व जे छ त्यसलाई पुरा गर्नको लागि त्यहीँनिरको मिलन बिन्दु के हो भने यो मुलुकमा शान्ति सुव्यवस्था हुँदै मुलुकको शान्तिपूर्ण बाटोबाट समृद्धितर्फ जाने हाम्रो जो आकाङ्क्षा छ, समृद्ध मुलुकको नागरिक भएर बाँच्दाखेरिको जुन गौरव हुनेछ त्यो समृद्ध बनाउनको लागि कुनै अर्को ग्रहबाट कोही मान्छे यहाँ अवतरण भएर समृद्ध बनाइहालेर जादुगरीपूर्ण किसिमले समृद्ध बनाइहालेर हामीलाई हस्तान्तरण गर्ने छैन। यो हस्तान्तरण हुने अवस्था हामी आफैले सिर्जना गर्नु पर्ने हुनाले नागरिक र प्रहरीको साझेदारीपूर्ण कामले यो क्षेत्रलाई शान्ति, सुव्यवस्थित र सुरक्षित बनाउँदै यसलाई विकसित बनाउने वातावरणमा हामी सबै एकजुट भएर लाग्ने प्रण आजको दिनमा गरौँ भन्ने कामना गर्दै यो समयको लागि, यो उपस्थितिको लागि सरी मैले मेयर साहबलाई यहाँ सम्बोधन छुट्याएको छु। मेयर साहब सरी, मेयर साहब हाम्रो यहाँको चाहिँ एकदमै अस्ति पनि हामीले त्यहाँ सिसिटिभी पनि गऱ्यौँ। अब 2082 सालमा छौँ हामी, 2082 सालमा 2042 सालको सोचले चल्दैन, 82 सालमा 82 सालकै सोच चाहिन्छ, प्रविधि पनि त्यस्तै चाहियो, प्रकृति पनि त्यस्तै हुनु पर्यो, हाम्रा भावना पनि त्यस्तै हुनु पर्यो, काम पनि व्यावसायिक हुनु पर्यो। त्यसैले 82 सालमा यत्रो प्रविधिको प्रयोग गरेका छौँ त प्रहरी सेवा प्रदानमा पनि प्रविधिको प्रयोग गर्ने कुरामा मेयर साहबको यो अग्रसरता हामीले अस्ति नै पनि आएर हामीले देखिसकेका छौँ र यो निरन्तर रहिरहोस् भन्ने पनि कामना गर्दै मेरो सबैलाई पनि धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै म बिदा पनि हुन चाहन्छु। सबैलाई नमस्कार। बाँकी कार्यक्रम सौहार्द होस्।
हाम्रो तामाङ कल्याण गुठीको अध्यक्ष। तामाङ कल्याण गुठी।
सर्वप्रथम त म यस पुनर्निर्माण समितिका आदरणीय अध्यक्ष जयमङ्गल लामाज्यू लगायत यस पुनित कर्ममा खटिनुभएका सम्पूर्णप्रति म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई लाग्दछ तपाईहरूले यो जीवनको महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गर्नुभएको छ। आफ्नो जीवनको यो महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण भूमिका, पुनित कर्म, परोपकारी कर्म भूमिका निर्वाह गर्नुभएको छ जस्तो मलाई लाग्दछ। अघि 6 नम्बर वडाको वडा अध्यक्षज्यूले अत्यन्त सान्दर्भिक, अत्यन्त यथार्थपरक र उहाँले गर्नुभएको योगदान सहितको जुन एउटा भनाइ राख्नुभयो, त्यसबाट पनि यो पुनर्निर्माण गर्नको लागि उहाँहरूको भूमिका, उहाँहरूको योगदान, उहाँहरूको समर्पण कति थियो भन्ने कुरो यसबाट पनि झल्किन्छ भन्ने मलाई लाग्दछ। त्यसैले तपाईँहरूको यो कर्म ज्यादै सम्मान योग्य छ, कदर योग्य छ र तपाईँहरू आफैले स्वयं आफ्नो जीवनको आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण परोपकारी कर्म गरेको छु भन्ने सन्दर्भमा आफूले पनि एउटा गर्व गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। र यस अवसरमा म अत्यन्त सहृदयका साथ आफ्नो खर्चलाई कटाएर स्वस्फूर्त रूपमा यस प्रहरी वृत्त हाम्रो लागि हो, प्रहरी हाम्रा लागि हुन्, हाम्रो शान्ति सुरक्षाका लागि खटेका हुन् र यिनीहरूलाई पुनर्स्थापना गर्नुपर्छ, यो भवनहरू निर्माण गरिदिनुपर्छ, प्रहरीका जलेका वर्दीहरू फेरि हामीले अर्को खरिद गरिदिएर भए पनि उनीहरूलाई दैनिक कामकाजमा फर्काउन सकिन्छ, फर्काउनुपर्छ, खाद्यान्नको जोहो गरिदिनुपर्छ, त्यसै गरी यहाँका अन्य सरसामग्रीहरूको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने हिसाबले तपाईँहरूले एउटा एकदमै उच्च एउटा हृदयका साथ जुन एउटा चाहिँ योगदान गर्नुभयो, जुन एउटा तपाईँहरूले चाहिँ रकम दिएर, मन दिएर, भावना दिएर जसरी यस वृत्तको पुनर्निर्माण गरिदिनु भयो, त्यसको लागि म ज्यादै आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यो कर्मले निश्चय नै हामीलाई, हाम्रो प्रहरी र हामी प्रहरीलाई के एउटा आश, विश्वास र भरोसा भएको छ भने एउटा क्षणभरमा एउटा जत्थाले जसले कानुनको उल्लङ्घन गर्न चाहन्थ्यो, जसले कानुनको हात लिन चाहन्थ्यो, त्यो जत्थाले आएर प्रहरी कार्यालयमा भएको तोडफोड, व्यक्तिको सम्पत्तिको तोडफोड, लुटपाट, आगजनी भएको जुन एउटा घटना थियो, त्यसलाई लेपन गर्नको लागि, त्यसलाई आत्मबल बढाउनको लागि र प्रहरीलाई अझ निर्भीकता साथ काम गर्नको लागि र प्रहरीको मनोबल उच्च बनाउनको लागि र प्रहरीको भवन जुन खरानीबाट जलेको जुन एउटा खरानीलाई फेरि जगाएर फेरि हामी आम नागरिकको सेवामा समर्पित गराउन सक्ने प्रहरी बनाउनको लागि जुन तपाईँहरूले सहयोग गर्नुभयो, त्यसले एउटा हामीलाई उच्च मनोबल र आम नागरिकको दरिलो साथ पाएको हामीले अनुभूत गरेको कुरा म यहाँ राख्न चाहन्छु। यहाँहरूको जसरी यहाँहरूले एकीकृत भएर सबै पेसा व्यवसायमा आबद्ध हुनुभएका जनप्रतिनिधिज्यू लगायत सबै एकीकृत एकाकार भएर यो भवनको निर्माण गर्नुभएको छ। यसले एउटा महत्त्वपूर्ण सन्देश पनि मलाई दिएको छ जस्तो मलाई लाग्दछ। यो विश्व सम्पदा सूचीमा रहेको बौद्धको भगवान बुद्धको आस्थाको पवित्र स्थल, यसमा हामी हिंसा भन्दा पनि शान्तिलाई, शान्ति, अहिंसा र आपसी मेलमिलाप र करुणा भावले हामी समाजमा एकाकार छौँ भन्ने एउटा सन्देश दिन पनि सफल भएको छ भन्ने मलाई लाग्दछ। त्यसको लागि यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ जस्तो मलाई लाग्दछ। यो पुनित यस अवसरमा म के विश्वास दिलाउन चाहन्छु भने काठमाडौँ प्रहरी परिसर यहाँहरूसँग मिलेर समाजमा शान्ति सुरक्षा, समाजमा कुरीति र कानुनलाई हातमा लिने कुनै पनि समूह व्यक्तिहरूलाई निर्ममतापूर्वक कानुनको दायरामा ल्याउन प्रतिबद्ध रहेको छ र आगामी दिनमा पनि यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यस अवसरमा यहाँहरूको जुन योगदान छ, यो योगदानलाई नेपाल प्रहरीले उचित समयमा उच्च प्रशंसा गर्नेछ र सम्मानित गर्नेछ भन्ने पनि म विश्वास दिलाउँछु। र अहिले यो समयको उपयोग गर्दै केही प्रश्नहरू यहाँ उब्जिएका छन्। आदरणीय मेयर साहबले पनि राख्नुभयो हतियारको सन्दर्भमा, त्यसै गरी फरार कैदीको सन्दर्भमा। जति मेरो सूचना अनुसार हामीले जति हाम्रो नासिएको अथवा चाहिँ हराएका हतियार, लुटिएका हतियार छन्, त्यसको अधिकांश करिब करिब हामीले 85% हामीले रिकभर गरिसकेका छौँ। तपाईँ हामीले एउटा विश्वास गर्नुपर्छ, नेपालको सुरक्षा संयन्त्र अत्यन्त सबल छ, सक्षम छ। करिब 2 महिनामा नै अत्यन्त व्यावसायिक रूपमा कर्ममा फर्केको छ। करिब 15,000 जति थुनुवाहरू अथवा कैदीहरू कैद कारागार तथा हिरासतबाट बाहिर निस्केका थिए। तीमध्ये हामीले दुई महिनाको अवधिमा करिब 12,000 जति, 11,500देखि 12,000 जति हामीले नियन्त्रणमा ल्याइसकेको छौँ। यो एउटा सफलता हो। हामीले एउटा विश्वास गर्नुपर्छ। 2 महिनाको करिब 3 महिनाको अवधिमा हाम्रा सुरक्षा संयन्त्रहरूले, नेपाल प्रहरीले अत्यन्त सक्रियताका साथ यो कर्म सफल गरेको छ र यो बाहिर रहेका जति पनि हात हतियारदेखि लिएर कैदीहरूलाई तत्काल हामीले कानुनको दायरामा ल्याउने, हतियार फिर्ता ल्याउने अभियानमा विशेष रूपमा हामी खटिएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र त्यो छिट्टै ल्याउने विश्वास पनि दिलाउन चाहन्छु। अर्को कुरा यहाँ अघि कुरा उठ्यो, जस्तो प्रहरीको मनोबल बढाउने सन्दर्भमा, त्यसै गरी शान्ति सुरक्षाको सुदृढ अवस्था बनाउने सन्दर्भमा यसमा यहाँहरूको सुझाव तथा पृष्ठपोषणलाई म प्रशंसा गर्न चाहन्छु। त्यसलाई ग्रहण गरेर आगामी दिनमा समुदाय प्रहरी साझेदारीको अभियानका साथ विभिन्न किसिमका शान्ति सुरक्षा, अपराध न्यूनीकरण तथा विभिन्न किसिमका कुरीतिको अन्त्य गर्नको लागि र अपराधमा संलग्न अथवा जुनसुकै हिंसामा संलग्न जोसुकैलाई पनि कानुनको दायरामा ल्याउन काठमाडौँ प्रहरी परिषद कुनै पनि प्रभाव, दबाव र कुनै पनि प्रलोभन नपरिकन निर्भीकता साथ उच्च व्यावसायिक निष्ठाका साथ काम गर्ने विश्वास पनि म दिलाउन चाहन्छु।
आज हामी ऐतिहासिक तथा गौरवमय क्षण एवं समारोहमा छौँ। आजभन्दा ठिक 3 महिना अगाडि बौद्ध प्रहरी चौकी मात्रै आन्दोलनबाट ध्वस्त भएको होइन, काठमाडौँ उपत्यकाभित्र 14वटा प्रहरी वृत्तहरू आन्दोलन पश्चात कुनै छेद विच्छेद भए, कुनै आगजनी भए, कुनै ध्वस्तै भए र कुनै खरानी नै भए होलान् र कतिपय प्रहरी साथीहरूले उहाँहरू अमर पनि रहनु भएको छ, उहाँहरूले ज्यान पनि गुमाउनु भएको छ र जेन्जी आन्दोलनको क्रममा शहीदहरूप्रति पनि मेरो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र प्रहरी जनप्रति मेरो हार्दिक हार्दिक मेरो सम्मान तथा मेरो नमन पनि म प्रकट गर्न चाहन्छु।
भदौ 24 गते भएको उद्घाटन घटनामा प्रहरी वृत्त बौद्धको भवन तोडफोड तथा आगजनी भई क्षतिग्रस्त भएकोमा तत्काल असोज 3 गते यसै बौद्ध क्षेत्रका स्थानीय भद्र भलाद्मी, बुद्धिजीवी, समाजसेवी तथा स्थानीय जनप्रतिनिधिहरूको रोबरमा स्थानीय समाजसेवी जयमङ्गल लामाज्यूको संयोजकत्वमा प्रहरी वृत्त बौद्ध पुनर्निर्माण समिति गठन भई पुनर्निर्माण सुरु भएको आज करिब 3 महिनाको अन्तरालमा प्रहरी वृत्त भवन पूर्ण रूपमा पुनर्निर्माण सम्पन्न भएको छ। आज यसै भवन निर्माण सम्पन्न भएको खुसियालीमा आज हामी यहाँ उपस्थित भइरहेका छौँ। यसमा हामी समितिको तर्फबाट सकेको सहयोगमा जुटेका थियौँ। हामीलाई पुनर्निर्माण कार्यमा नगद, जिन्सी सामान तथा महत्त्वपूर्ण सल्लाह दिनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पुनर्निर्माण समिति तथा व्यक्तिगत मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नागरिक र प्रहरी बीचको सहकार्य अझ प्रगाढ बन्दै बौद्ध प्रहरी कार्यालयबाट हुने सेवा प्रवाहमा अझ सहज पहुँचसहितको नागरिक मैत्री प्रहरी सेवाको लागि शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।